안녕하세요, नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज चाहिँ मैले यो हाम्रो इपिएस बुकको युनिट 6 को फिसुथान माल र फान्देमाल सम्बन्धीको भिडियो लिएर आएको छु र आगामी दिनहरूमा यसै गरी युनिट वाइज 6 देखि लिएर हाम्रो 60 सम्मकै सम्पूर्ण लेसनको चाहिँ च्याप्टर वाइज यो फिसुथान माल र फान्देमालको भिडियो चाहिँ लिएर आउनेछु। के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिन नभुल्नुहोला। र यो चाहिँ नयाँ भाषा पढ्दै गर्नुभएकोहरूलाई पनि एकदमै काम लाग्छ, किनभने मिनिङहरू एकदमै महत्त्वपूर्ण हुन्छ र यदि लेसन वाइज तपाईँले फान्देमाल फिसुथान छुट्याएर पढ्नुभयो भने त्यो एकदमै धेरै पढ्न सजिलो नै हुन्छ र परीक्षाको लागि पनि, परीक्षा फाइनल एक्जाममा पनि एउटा फिसुथान माल र फान्देमाल सम्बन्धी प्रश्न आउने भएकोले त्यसको लागि पनि यो महत्त्वपूर्ण हुन्छ। त्यसो भएकोले गर्दा यो युनिट वाइज मिनिङहरू सरसरी एकचोटि हेर्नुभयो र यो भिडियो तपाईँले डाउनलोड गरेर यसलाई अडियोहरूमा कन्भर्ट गरेर यो विभिन्न कामहरू गर्दै गर्दाखेरि पनि त्यसलाई सुन्नुभयो भने चाहिँ एकदमै मिनिङहरू याद गर्न सजिलो पनि हुन्छ है। जब मैले भाषा पढ्थेँ त्यति बेला मैले पढ्दाखेरि पनि अब जतिखेर मिनिङहरू पढेर बस्ने टाइम हुँदैन थियो र त्यो मिनिङहरूलाई अब नेटतिर खोजेर यस्ता भिडियोहरूलाई डाउनलोड गर्ने अनि डाउनलोड गरेर चाहिँ आफूले अडियोमा कन्भर्ट गरेर इयरफोन लाएर कामहरू गर्दै अरू बेला पनि सुन्यो भने त्यसरी चाहिँ मिनिङमा एकदमै धेरै मद्दत हुन्छ र त्यसरी चाहिँ मैले अध्ययन गरेको थिएँ। तपाईँहरूलाई पनि यो चाहिँ काम लाग्न सक्छ भनेर मैले यसरी लेसन वाइज फिसुथान माल र फान्देमाल चाहिँ यसरी भिडियो बनाउने सोच गरेर लिएर आएको छु है त। ल सुरु गरौँ हाम्रो युनिट 6 को। अब युनिट 6 मा के छ भने छनुन थुवान निम्निदा, म चाहिँ थुवान हो भन्ने हाम्रो पाठको नाम छ। र अब फिसुथान माल हेरौँ पहिला। फिसुथान माल भनेको उस्तै अर्थ दिने शब्द अथवा पर्यायवाची शब्द, अर्को शब्दमा यसलाई खाथुन माल पनि भन्छ र अर्को चाहिँ युइअ पनि भन्छ। युइअ भनेको पनि एउटै हो, फिसुथान माल पनि भन्छ, खाथुन माल पनि भन्छ, युइअ पनि भन्छ, सबै पर्यायवाची शब्द। ल सुरुमा छ हाम्रो आन्ने अथवा छङ्बो। यो दुईटैको मिनिङ के हो त? जानकारी, सूचना। आन्ने भनेको आन्ने, छङ्बो, जानकारी वा सूचना। तर आने भन्छ भने फेरि यो आ अनि ने, आने भन्यो भने चाहिँ श्रीमती भन्ने हुन्छ। आने, फुइन अनि वाइफु भन्छ, त्यो चाहिँ फेरि श्रीमती है। अर्को दोस्रोमा छ छ, ना र छन्। यो सबैको मिनिङ के हो? म भनेको यो म आफू, अनि यो ना भनेको पनि म हो, छ भनेको पनि म हो र यो छन्, छनुनलाई छोटकरीमा छन् भनेको। तर यो ना र छमा चाहिँ के फरक छ भने छ चाहिँ अलिकति फर्मल औपचारिकमा बोलिने हो, ना चाहिँ इन्फर्मल, अलिकति आफूभन्दा आफू सरह अथवा आफू सानोसँग बढी बोल्दाखेरि प्रयोग गरिन्छ यो ना चाहिँ। सबैको मिनिङ चाहिँ के हो? म, जसको सिमिलर मिनिङ हो है। छ, ना, छन्, म। त्यसै गरी अर्को छ आन्याहासेयो, आन्याहासिमनिक्का, नमस्कार। यो दुइटैको एउटै हो। आन्याहासेयो, आन्याहासिमनिक्का, नमस्कार। अर्को छ नारा देश, खुक देश, खुकचक देश, खुक भनेको पनि देश अथवा राष्ट्र। नारा, खुक्का, खुकचक र खुक, देश अथवा राष्ट्र। नारा भनेको नि देश, खुक्का भनेको नि देश, खुकचक भनेको नि राष्ट्रियता अथवा देश र खुक भनेको नि देश। नारा, खुक्का, खुकचक, खुक, देश, राष्ट्र। अर्को छागुक, छागुक आफ्नो देश, खोयाङ भनेको पनि आफ्नो गाउँ अथवा आफ्नो स्थान, माउल भनेको पनि आफ्नो जन्मस्थान अथवा गाउँ। अब यो सबैको मिनिङ एउटै हो। छागुक, खोयाङ, माउल, जन्मस्थान अथवा गाउँ। छागुक, खोयाङ, माउल, जन्मस्थान वा गाउँ। अर्को छ मान्नादा भनेको पनि भेट्नु। मान्नादा, फाङमुनादा र फेप्ता सबैको मिनिङ भेट्नु। मान्नादा भेट्नु, फाङमुनादा भेट्नु, फेप्ता भेट्नु। त्यसै गरी अर्को शब्द छ अनु मुसुन कुन, अनु मुसुन कुन, अनु मुसुन कुन। अर्को छ होएसा कम्पनी, होइसावन कम्पनीमा काम गर्ने मजदुर अथवा कामदार। छुइयप रोजगार, छुइयपचा रोजगार गर्ने व्यक्ति मजदुर। अर्को मागिल भनेको एकदमै यो मजदुर लेबर कामलाई मागिल भन्छ, अनि मागिल कुन भन्यो भने पनि यो कामदार मजदुर भन्ने अर्थ लाग्छ। छिगवन भनेको पनि कामदार, सावन भनेको पनि कामदार, नोदोङजा भनेको पनि कामदार मजदुर र खुल्लोजा भनेको पनि कामदार मजदुर, सबैको मिनिङ एउटै हो। होइसावन, छुइयप्चा, मागिलकुन, चिक्वन, सावन, नोदोङजा, खुल्लोजा, कामदार अथवा मजदुर। होइसावन, छुइयप्चा, मागिलकुन, छिगवन, सावन, नोदोङजा र खुल्लोजा, यो सबैको मिनिङ कामदार अथवा मजदुर। नोदोङ भनेको यो श्रम भन्ने हुन्छ, अनि यो नोदोङजा भन्यो भने श्रम गर्ने व्यक्ति मजदुर। खुल्लो भनेको नि श्रम, अनि खुल्लोजा भनेको चाहिँ श्रम गर्ने मजदुर है।
त्यसै गरी अर्को छ ख्याङछाल भनेको प्रहरी, ख्याङछाल ग्वान अथवा सुनग्याङ भनेको यो के हो? प्रहरी। ख्याङछाल ग्वान सुनग्याङ प्रहरी। र अर्को आर्मीलाई चाहिँ फेरि खुनिन भन्छ है, खुनइन भनेको चाहिँ आर्मी, खुनिन भन्नु भने चाहिँ आर्मी। ख्याङछाल ग्वान र सुनग्याङ भनेको प्रहरी अथवा पुलिस। सङसेङनिम सुसुङ शिक्षक गुरु, सङसेङनिम सुसुङ शिक्षक गुरु। त्यसै गरी अर्को छ योरिसा छोरिसा भान्से अथवा कुक, योरिसा छोरिसा भान्से कुक, योरिसा छोरिसा भान्से अथवा कुक। अब अर्को लाइनतिर गएर हेरौँ। मुत्ता सोध्नु, मुत्ताको अर्को फेरि गाड्नु भन्ने नै हुन्छ, जमिनको सतहमुनि केही चिजलाई गाड्नु मुत्ता, त्यो पनि अर्थ राख्छ। मुत्ता, मुरफोदा, छिलमुन हादा, उइमुन हादा, सोध्नु अथवा सोधी हेर्नु, प्रश्न गर्नु। मुत्ता, मुरफोदा, छिलमुन हादा, उइमुन हादा, सोध्नु सोधी हेर्नु। मुत्ता, मुरफोदा, छिलमुन हादा, उइमुन हादा, सोध्नु, प्रश्न गर्नु। त्यसै गरी अर्को यो मुन्जे भन्छ प्रश्न। त्यसै गरी छिलमुन हादाको छिलमुन, उइमुन हादाको उइमुन र मुत्ताबाट यो मुरुम भन्ने बनेको प्रश्न। मुन्जे, छिलमुन, उइमुन, मुरुम प्रश्न अथवा क्वेसन। अर्को छ थेदा फादा जवाफ दिनु, थाफादा जवाफ दिनु, थाङब्यन हादा उत्तर दिनु, जवाफ दिनु। थेदा फादा, थाफादा, थाङब्यन हादा उत्तर दिनु अथवा जवाफ दिनु। अर्को छ नाइ उमेर, यन्से भनेको पनि उमेर हो र यल्यङ भनेको पनि उमेर। यसलाई पढ्दाखेरि न र र उच्चारण यसरी न र र अनि यो र र ठोकिन्छ भने उच्चारणमा जहिले त्यो पढ्दाखेरि ल ल हुन्छ, त्यही भएर यसलाई यन र्यङ नपढेर के पढ्नु पर्यो? यल्यङ। नाइ यन्से यल्यङ उमेर। त्यसै गरी अर्को छ छिउई पद, छिकुब पद, छिगुई पद, छिकचेक पद। यो चारैवटाको सबैको मिनिङ के हो? पद अथवा दर्जा। छिउई, छिकुब, छिगुई, छिकचेक पद अथवा दर्जा, पोस्ट। त्यसै गरी अर्को छ सिल्ले हादामा बनिदा जोडेर सिल्ले हाम्निदा, मियान हादामा बनिदा जोडेर मियान हाम्निदा र छोइसङ हादामा बनिदा जोडेर छोइसङ हाम्निदा। यो सबैको मिनिङ चाहिँ माफ गर्नुहोला भन्ने हुन्छ है। यसको चाहिँ यहाँ तल पुगेछ, सरी, यो चाहिँ यहाँ टाइप गर्दाखेरि यता तल आएछ, माफ गर्नुहोला भन्ने हो। सिल्ले हाम्निदा, मियान हाम्निदा, छोइसङ हाम्निदा, यो सबैको मिनिङ के हो? माफ गर्नुहोला अथवा सरी भनेको। यो चाहिँ टाइप गर्दाखेरि यहाँ तल पुगेको रहेछ है, सरी। यो चाहिँ सिल्ले हादा, मियान हादा र छोइसङ हाम्निदा, यो सबैको मिनिङ माफ गर्नु अथवा सरी भनेको। त्यसै गरी अर्को साङसा भनेको छ। साङसा भनेको सिनियर, अनि यो उही भनेको माथि, साराम भनेको मान्छे, विथ साराम भन्छ भने माथिको व्यक्ति अथवा सिनियर, सनबे भनेको पनि सिनियर, साङसा विथ साराम सनबे सिनियर। अब यसको अर्को छ फुहा, फुहा एउटा, अर्को आरेत साराम पनि भन्छ। आरे भनेको मुनि, साराम भनेको व्यक्ति, आरेत साराम मुनिको व्यक्ति अथवा जुनियर, र हुबे भनेको पनि जुनियर। फुहा, आरेत साराम, हुबे, जुनियर। त्यसै गरी अर्को छ खाम्सा हाम्निदा र खुमाप सुमिदा धन्यवाद। यो चाहिँ धन्यवाद हो, यहाँ चाहिँ यसको यहाँ छुटेछ लेख्न चाहिँ, यो माफ गर्नु होला भनेको चाहिँ माथिको है। सिल्ले हाम्निदा, मियान हाम्निदा, छेउसँग हाम्निदा, यो चाहिँ यहाँ तल सरेको रहेछ। ल, खाम्सा हाम्निदा र खुमाप सुमिदा भनेको धन्यवाद। खाम्सा हाम्निदा, खुमाप सुमिदा धन्यवाद। खाम्सा हादामा बनिदा जोडेर खाम्सा हाम्निदा, खुमाप्तामा बनिदा जोडेर खुमाप सुमिदा धन्यवाद अथवा कृतज्ञ हुनु। त्यसै गरी अर्को छ इल हादा। इल भनेको काम, हादा भनेको गर्नु, इल भनेको काम, फोदा भनेको हेर्नु, अथवा इलहादा इलबोदा भन्छ भने काम गर्नु अथवा काम गरी हेर्नु भनेको। त्यसै गरी फोनेदा र छिनेदा भनेको बिताउनु, फोनेदा छिनेदा बिताउनु। फोनेदाको अर्को मिनिङ फेरि पठाउनु भन्ने नै हुन्छ, मुलगनुल फोनेदा, फ्यान्जिरुल फोनेदा, चिठी पठाउनु। अब यहाँ चाहिँ बिताउनु भन्ने अर्थमा फोनेदा छिनेदा बिताउनु, छुमाल फोनेदा सप्तान्त बिताउनु, छिनेदा बिताउनु। अब त्यसै गरी अर्को छ तल इनगान मानिस अथवा मानव, साराम मानिस अथवा मानव, इनमुल भनेको नि मानिस अथवा मानव र इल्यु भनेको नि मानिस अथवा मानव। इनगान, साराम, इनमुल, इल्यु मानव अथवा मानिस। त्यसै गरी अर्को छ वानसङ हादा पुरा गर्नु, वाल्यो हादा पुरा गर्नु, वान्थु हादा पुरा गर्नु, अनि वान्जन हादा पुरा गर्नु। ल यो वान्जन हादा चाहिँ होइन है, वान्जन हादा भने चाहिँ पैसा साट्नु हो, यो वान्जन होइन वान्जन चाहिँ है, यो टाइपिङ मिस्टेक भएको रहेछ यो यसलाई म सच्याउने कोसिस गर्छु। यो चाहिँ वान है, वान वान होइन वान्जन हादा भनेको नि पुरा गर्नु हो, वान्जन होइन वान्जन, व हुनुपर्ने यहाँ ह भएछ। वान्जन हादा भने चाहिँ पैसा साट्नु भयो, वान्जन हादा अनि वानसङ हादा, वाल्यो हादा र वान्थु हादा सबै वा वाबाट बनेको छ। यो भनेको यसको चाहिँ पुरा गर्नु, कम्प्लिट गर्नु भन्ने अर्थ हो। वानसङ हादा, वाल्यो हादा, वान्थु हादा र वान्जन हादा पुरा गर्नु। त्यसै गरी अर्को छ थेवा वार्तालाप कुराकानी, इयागी वार्तालाप कुराकानी, एगी भनेको नि वार्तालाप कुराकानी, थेवा इयागी येगी वार्तालाप कुराकानी। त्यसै गरी अहुई शब्दावली, नाथमाल शब्दावली, थाना चिप भन्छ, थाना जीप भनेको नि शब्दावली अथवा शब्द भण्डार। अहुई नाथमाल, अहुई नाथमाल र थाना जीप भनेको शब्दावली अथवा भोकाबुलरी। त्यसै गरी अर्को छ यनगेल हादा जोड्नु, सिङ्गल स भएको इत्ता यो पनि जोड्नु, डबल स भएको इत्ता आयो भने चाहिँ इत्ता अप्ता हुनु नहुनु भन्ने हुन्छ, सिङ्गल सको इत्ता आयो भने चाहिँ जोड्नु। यनगेल हादा जोड्नु, सिङ्गल सवाला इत्ता यो पनि जोड्नु, ख्यरप हादा भनेको नि जोड्नु, कनेक्ट गर्नु, र यनजप हादा फादा भनेको नि जोड्नु अथवा सम्पर्क स्थापित गर्नु, कनेक्ट गर्नु भन्ने हुन्छ। यनगेल हादा, सिङ्गल स भएको इत्ता, ख्यारप हादा र यन्जप हादा जोड्नु, सम्पर्क गर्नु। त्यसै गरी अर्को छ फोगी उदाहरण ये, उदाहरण फोगी ये, दुइटैको मिनिङ उदाहरण। अनि अर्को छ इरुम भनेको नाम, सङहाम भनेको शुभ नाम र सङम्यङ भनेको नि नाम र म्यङवे भनेको पनि नाम हो। यो यसमा चाहिँ के एउटा यो सङम्यङ भनेको चाहिँ पुरा नाम थर भन्नु पर्यो भने सङम्यङ भन्छ है, पुरा नाम थर। इरुम मात्रै भन्यो भने नाम मात्रै भन्ने बुझाउँछ। नर्मल्ली क्वेसनतिर पनि यो इरुमी मोसिमनिका भन्यो भने थुवानिमिदा भन्ने हुन्छ, तर संयमी अतकै थेसिमनिका भन्यो भने त्यहाँ नाम र थर दुइटालाई भन्नु पर्यो। सङ्गामी अतकै थेसिमनिका अथवा सङ्गामी मोसिमनिका भनेर भन्छ भने चाहिँ अब जस्तै फौदेल हरि इम्निदा यसरी नाम थर दुइटै भन्नुपर्छ। सङ्गाम भनेको चाहिँ शुभ नाम, सङ भनेको किनभने सङ भनेको अगाडि थर हो क्या, सङ भनेको थर अनि म्याङ भनेको यो म्याङवे नाम, अनि यसरी नाम थर भन्नु पर्यो भने पुरा नाम थर भन्दा चाहिँ सङम्यङ भनेर भन्छ। अब यो हुन चाहिँ एउटै हो, एउटै सिमिलरमा चाहिँ लेख्न मिल्यो। इरुम भनेको नि नाम हो, सङ्गाम भनेको नि शुभ नाम, अलि आदरार्थीमा हो यो सङ्हाम, सङम्यङ भनेको पुरा नाम थर र म्याङवे भनेको नि नाम। त्यसै गरी यगिदा भनेको पनि सोच्नु विचार गर्नु, सेङ्गा खादा भनेको नि सोच्नु विचार गर्नु, सागो हादा भनेको पनि सोच्नु विचार गर्नु। फेरि सागोगा नादा भनौँ भने चाहिँ दुर्घटना हुनु हो, सागो मात्रै भनौँ भने अथवा सागोगा नादा भन्यो भने दुर्घटना हुनु, चोट लाग्नु भन्ने हुन्छ। तर सागो हादा भनेर भन्छ भने चाहिँ सोच्नु है। यगिदा, सेङ्गा खादा, सागो हादा र येसाङ हादा भनेको सोच्नु अथवा विचार गर्नु। यगिदा, सेङ्गा खादा, सागो हादा, येसाङ हादा सोच्नु विचार गर्नु। अर्को छ येजल शिष्टाचार, येवे शिष्टाचार, येजल येवी शिष्टाचार। अर्को त्यसै गरी अर्को शब्द छासिन भनेको आफू स्वयं, छागी भनेको नि आफू स्वयं, सुसुरो भनेको नि आफू स्वयं। फेरि सु सु रियो यो यस्तो खालको वाला छ भने चाहिँ सुसुरियो भन्यो भने चाहिँ सेवा शुल्क भन्ने हुन्छ। यो दुईटा वाला रियो त्यो चाहिँ सेवा शुल्क हो। तर यो हाम्रो यहाँ भएको चाहिँ सुसुरो मात्रै हो। सुसुरो भनेको चाहिँ आफू स्वयं, छासिन छागी सुसुरो आफू अथवा स्वयं। अर्को छ आल्दा भनेको नि बुझ्नु, इहे आधा भनेको नि बुझ्नु र इन्जाङ आधा भनेको नि थाहा पाउनु अथवा बुझ्नु। आल्दा, इहे आधा, इन्जाङ आधा थाहा पाउनु अथवा बुझ्नु। त्यसै गरी अर्को छ फानगाप्ता खुसी हुनु, खिप्पुदा खुसी हुनु, हेङबोक खादा खुसी हुनु। ल यहाँसम्म चाहिँ यो सिमिलर मिनिङहरू भयो। अब त्यसै गरी यो पाठमा भएका अब फान्देमाल, फान्देमाल फानउई अ माल पनि भन्छ। फानउई अ भनेको विपरीत अर्थ दिने फान्देमाल र फानउई अ। इम्निदा भनेको हो, आनिमिदा भनेको होइन। त्यसै गरी वान्याङ हादा भनेको स्वागत गर्नु, welcome गर्नु र वान्सोङ हादा भनेको बिदाई गर्नु। वान्याङ हादा, वान्सोङ हादा, स्वागत गर्नु, बिदाई गर्नु। आन्याङ्गी खेसेयो राम्रोसँग बस्नुहोस्, आन्याङ्गी खासेयो राम्रोसँग जानुहोस्। नोफ्ता भनेको उच्च हुनु, हाई हुनु, यसको उल्टो हुन्छ नात्ता, न्यून हुनु अथवा लो हुनु। नोफ्ता उच्च हुनु, नात्ता न्यून हुनु। मान्नदा भेट्नु, हे अजिदा र इबेल हादा छुट्टिनु। यो इबेल हादा भन्ने पनि हो है, यो क्वेसनमा एकचोटि एउटा क्वेसनमा पनि छ इबेल हादा। यहाँ कोरियनहरूले तपाईँले ड्रामाहरूतिर पनि सुन्नुहुन्छ, नाम्जा चिङ्गु हागो इबेल हेच्ची भन्छ, भनेको केटा साथीसँग चाहिँ छुट्टिनु क्या, भनेको छुट्टियो भन्दा हेजिएसयो भन्नु पर्दाखेरि इबेल हेच्ची भनेर यसरी तपाईँले प्रयोग भएको पनि भेट्नुहुन्छ त्यो ड्रामातिर, न्यु टिभी टेलिभिजनतिर, मुभीहरूतिर त्यसरी यो इबेल हादा भन्ने प्रयोग हुन्छ। इबेल हादा भनेको नि हेजिदा भनेको नि के हो, छुट्टिनु, मान्नादाको उल्टो। मान्नादा भनेको भेट्नु, हेजिदा इबेल हादा भनेको छुट्टिनु, सेपरेट हुनु, अलग हुनु भन्ने अर्थ हो। अरिदा भनेको कच्चा हुनु अथवा उमेर सानो कलिलो हुनु भन्ने अर्थ हो, उमेरमा कम हुनु। त्यसै गरी अरुदा भनेको उमेर धेरै हुनु अथवा वयस्क हुनु। आल्दा भनेको थाहा हुनु, मोरुदा भनेको थाहा नहुनु। आल्दा मोरुदा। मान्था धेरै हुनु, छक्ता थोरै हुनु। ल एकचोटि यसलाई फेरि हेरौँ। इम्निदा हो, आनिदा होइन। वान्याङ आदा स्वागत गर्नु, वान्सोङ आदा बिदाई गर्नु। आन्याङ्गी खेसेयो राम्रोसँग बस्नुहोस्, आन्याङ्गी खासेयो राम्रोसँग जानुहोस्, यसको उल्टो भयो। नोफ्ता एकदम उच्च हुनु, हाई हुनु, यसको उल्टो भयो नात्ता न्यून हुनु अथवा लो हुनु। यो जवाला नात्ता है, फेरि यो स भएको नात्ता भयो भने चाहिँ फेरि निको हुनु भन्ने हुन्छ। यो स भएको नात्ता आउँछ भने निको हुनु, आफुदाको फान्देमालो। जवाला नात्ता चाहिँ न्यून हुनु, लो हुनु। मान्नादा भेट्नु, हेजिदा इबेलादा छुट्टिनु। अरिदा उमेर सानो हुनु, अरुदा उमेर ठुलो हुनु अथवा वयस्क हुनु। आल्दा थाहा हुनु, मोरुदा थाहा नहुनु। मान्था धेरै हुनु, छक्ता थोरै हुनु। ल यो चाहिँ युनिट 6 को भयो। अब यसै गरी युनिट 7 को पनि लिएर आउँछु। हेरेर भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला र कसरी चाहिँ यसलाई अझ राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ कमेन्टमा सल्लाह सुझाव दिन पनि नबिर्सिनु होला। ल एउटा दुईवटा चाहिँ यहाँ यो टाइप मिस्टेक भएको रहेछ, यसलाई चाहिँ म सच्याउँछु। यो चाहिँ सिल्ले हाम्निँदा, मियान हाम्निँदा, छोसिङ हाम्निँदाको माफ गर्नु यहाँ हुनुपर्ने, तल सरेको रहेछ। ल अब अरूमा चाहिँ यसलाई भइसक्यो, यस्तो गल्तीहरूलाई सच्याउने विचार गर्ने, सच्याउने कोसिस गर्नेछु। ल धन्यवाद, खामसामनिदा।